साम्पाङ रेभोल्युसन भनेको को हो? तपाईँले पत्ता लगाउनु पर्यो। यो चाहिँ मेरो फेक आइडीबाट चलाउँछ भने तपाईँले पत्ता लगाउनु पर्यो।
यो श्रमदानको विरोध गर्ने अथवा जति पनि नेपाली जनताहरूको एउटा मुठी दानबाट होइन, चन्दाबाट भनौँ होइन, बनेका ती खानेपानी परियोजनाहरू लगायतका जति पनि कामहरू छन् ती कामको विरोध गर्ने चाहिँ सबै पार्टीको झोलेहरू हुन् भनेर चाहिँ स्टाटस चाहिँ हालेको देखियो। त्यो देखेपछि चाहिँ त्यहाँका चाहिँ केही स्थानीय बासिन्दा भनिएको छ, जहाँसम्म हाम्रो ठहर के छ भने उहाँहरू पनि पार्टीको वास्तविक झोले नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ ठहर छ।
दर्शकवृन्द, हर्क साम्पाङ जब धरान उपमहानगरपालिकाका मेयर भए, उक्त मेयर भइसके पछाडि उहाँले श्रमबार भनेर हप्ताको एक दिन शनिबारको दिन उहाँले नाम राख्नुभयो। उहाँ श्रम गर्न जाँदा उहाँसँग श्रमदाताहरू पनि धेरै ठाउँबाट जुट्थे, धेरै ठाउँबाट आउने गर्थे र श्रमदाताहरू श्रमको लागि भनेर हप्तामा एक दिन शनिबार छुट्याउने नै गरेका थिए। तर केही दिन अगाडि कोकाको पानी ल्याउनको लागि पनि श्रमदातासँगै लागे, त्यहाँ जुन वृक्षारोपणको लागि पनि श्रमदाताहरूसँग लागे। उहाँको काम र उहाँको सम्मान भनेको दिन प्रतिदिन बढ्दै गयो। तर हुँदा हुँदा हिजो मात्रै श्रमदाता श्रमदाता बीच विवाद भयो, हङ्गामा नै मच्यो। त्यहाँ चाहिँ नेपाल प्रहरी मात्र नभएर सशस्त्र प्रहरी समेत आउनु पर्यो। हर्क साम्पाङले बारम्बार माइकबाट चित्त नबुझे, मेरो कामलाई मन नपराए तपाईँले सो आफ्नो विचारहरू राखिदिनुहोस् भनिरहे। तर त्यहाँ श्रमदाता श्रमदाता बीच ठुलै लफडा भयो, त्यहाँ कुटाकुट नै भयो। तर यो कुटाकुट किन भइयो, के कारणले भइयो र अन्ततमा कुटै खाने व्यक्ति को थिए, कुट्ने व्यक्ति को थिए र कुटै खाने जुन व्यक्ति हुनुहुन्छ उहाँको स्वास्थ्य सम्बन्धी के छ त, यो विषयको प्रसङ्ग लिएर आएका छौँ। र आगामी दिनमा यस्तो खालको श्रमदाता श्रमदाता बीच झगडा नहोस् भन्ने हामी सबैको कामना छ। किनभने धरान एउटा विश्वमा एउटा सुन्दर हरियाली सफा ठाउँले चिनिएका, त्यसमा पनि हर्क साम्पाङ मेयर आइसके पछाडि विश्वको आँखा आज धरानमा छ। त्यहाँका वनस्पति, त्यहाँका रहनसहन, वेशभूषा, त्यहाँका श्रमदाता, त्यहाँका चाहिँ पानी आउने विषयका, हस्पिटलको विषयमा, स्वास्थ्य शिक्षा सम्बन्धी सबै कुरामा यति बेला केन्द्रित रहेर हर्क साम्पाङले गर्नुभएको कामलाई सम्मान गरेका छन्। जस्तै हिजो एउटा ठुलो माहौल श्रमदाताहरूको एउटा चाहिँ भिडमा जुन चाहिँ एउटा माहौल देखियो, एउटा चाहिँ दुईटा श्रमदान, दुई श्रमदानको चाहिँ विवादहरू देखियो, के हो यो कुशल सर?
वास्तवमा हर्क साम्पाङ चाहिँ अहिले धेरैले नेपाली जनताहरूले श्रम पिताको रूपमा उहाँलाई चाहिँ चिनिरहेको अवस्था छ अथवा सम्मान गरिरहेको अवस्था छ। यो अवस्थामा उहाँले गरिरहेका राम्रा कामहरूको चाहिँ प्रशंसा योग्य कामहरू, उहाँले जति राम्रो काम गर्नुभएको छ ती कामहरूको चाहिँ बढी विपक्षीहरूले चाहिँ विरोध पनि गर्दै आइरहेको छ भने हर्क साम्पाङ समर्थकहरूले चाहिँ उहाँलाई एक खालको पूजा गरिरहेका छन्। वास्तवमा हामीले चाहेको जनप्रतिनिधि भनेको चाहिँ यस्तो हो है। वास्तवमा यो युगमा एकपटक मात्रै जन्मिन्छ हर्क साम्पाङ र हर्क साम्पाङ जस्तो जनप्रतिनिधि हामीले पाउनु भनेको चाहिँ एउटा यो युग होइन पर्खिनुपर्छ। यसकारण उहाँले गरेका धेरै राम्रा कामहरू छन् जो श्रमदानबाट 40-43 किलोमिटर, 40 किलोमिटरभन्दा बढी टाढाबाट चाहिँ कोकाको पानी लिएर धरान जस्तो ठाउँमा पहाडको मूलको पानी, चिसो पानी कल कल चाहिँ नि खाना पाउँदाखेरि त्यहाँका धरानवासीहरू त एकदमै उत्साहित छन्। अब यो भइसकेपछि स्वाभाविक रूपले हर्क साम्पाङ अब 25 वर्ष धरानमा यदि उठ्न मिल्ने चाहिँ एउटा संविधान अथवा निर्वाचन आयोगको व्यवस्था हो भने त 25 वर्षसम्म जित्ने अवस्था छ। हुन त अब दुई कार्यकालभन्दा बढी उठ्न नपाउने त्यस्तै समथिङ बेहोराका संविधान अथवा निर्वाचन आयोगको प्रावधान होला होइन। र त्यो भएको कारणले चाहिँ विरोधीहरू चाहिँ छटपटिएका छन् त्यहाँनिर, जहाँसम्म हामी एउटा आम जनताले हेर्ने हो भने त हिजो
होइन, त्यही त कुशलजी, के कारणले छटपटिए त ती हर्क साम्पाङको सबै समर्थक होला नि त श्रमदानमा आउने, के कारणले श्रमदान आउने श्रमदाताहरू विवाद भए त?
श्रमदानमा आउनेहरूको विवाद होइन, हर्क साम्पाङको एउटा फेक आइडीबाट हर्क साम्पाङको एउटा हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा उहाँको ओरिजिनल आइडी छ, लगभग त्यो 1 मिलियन पुग्न लागेको छ, 8 लाख क्रस भइसकेको छ। त्यो आइडीबाट उहाँले जति पनि पोस्ट गर्नुहुन्छ भने त्यो चाहिँ आधिकारिक हो, तर त्यस्तै सेम टु सेम नाम गरेको अर्को फेक आइडीबाट चाहिँ विभिन्न भ्रमहरू फैलाउने काम चाहिँ विपक्षी विरोधी तत्त्वहरूले त गरिरहेको हामीले देखि नै रहेका छौँ। ठिक त्यस्तै भएको हर्क साम्पाङ अ रेभुलेसन नामक अर्को फेक आइडीबाट यो श्रमदानको विरोध गर्ने अथवा जति पनि नेपाली जनताहरूको एउटा मुठी दानबाट होइन, चन्दाबाट भनौँ होइन, बनेका ती खानेपानी परियोजनाहरू लगायतका जति पनि कामहरू छन् ती कामको विरोध गर्ने चाहिँ सबै पार्टीको झोलेहरू हुन् भनेर चाहिँ स्टाटस चाहिँ हालेको देखियो। त्यो देखेपछि चाहिँ त्यहाँका चाहिँ केही स्थानीय बासिन्दा भनिएको छ, जहाँसम्म हाम्रो ठहर के छ भने उहाँहरू पनि पार्टीको वास्तविक झोले नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ ठहर छ होइन। र उहाँहरूले किन त्यसरी चाहिँ हामीलाई सबैलाई चाहिँ पार्टीको झोले भनेर अपमान गरियो अथवा हामीलाई किन त्यस्तो खालको चाहिँ गरियो भन्ने खालको उहाँहरूको आपत्तिजनक, तपाईँले जे पाए त्यही स्टाटस लेखेर हामीलाई चाहिँ सबै जनतालाई, हामी सबैलाई 20 नम्बरवासीहरूलाई पनि तपाईँहरूले चाहिँ गाली गर्नुभयो, यो चाहिँ हुन सक्दैन, यस्तो किन गर्नु भनेर चाहिँ त्यो एउटा न्यु थियो, एउटा बहाना थियो। अब त्यो मुख्य कुरो चाहिँ उहाँले गरेको राम्रो कामको चाहिँ विरोध अथवा उहाँको खुट्टा तान्ने काम नै हो भन्ने चाहिँ अधिकांशको चाहिँ ठहर छ।
जस्तो कि त्यहाँनिर एउटा हर्क साम्पाङको पोस्टमा एउटा पार्टीका झोले हुन् भन्ने शब्दको कारण त्यहाँ त्यस्तो खालको अवस्था बन्यो,
त्यसलाई इस्यु बनाइएको छ। अब त्यहाँका जो 20 नम्बरका वासी स्थानीय बासिन्दाहरू हौँ हामीले चाहिँ केही तपाईँको कामको प्रश्न हामीले गर्ने अथवा तपाईँले गरेका कामहरूको हामीले चाहिँ समस्याको बारेमा हामीले सोधपुछ गर्नै नहुने के हो यस्ता यताउता लगायतको चाहिँ त्यो चाहिँ अलिकति अतार्किक, अवैज्ञानिक खालको चाहिँ अलिकति अराजक शैलीहरू चाहिँ त्यहाँ प्रस्तुत भयो। हर्क साम्पाङका त्यहाँ श्रम दानमा आएकाहरूलाई नै हातपात भयो। त्यहाँनिर दुई गाडी जति प्रहरीहरू पनि तैनात थिए, जसलाई दुई गाडी प्रहरीहरूले पनि त्यहाँ कन्ट्रोल गर्न निकै हम्मे हम्मे परेको थियो।
जस्तै कि कुशलजी त्यहाँ तपाईँ हुनुहुन्थ्यो, जस्तै कि हातपात गर्न खोजियो मात्रै कि हातपात नै भयो?
हातपात भयो, हातपात भयो।
हातपातै भयो।
एकजना युवामाथि, युवाको त उसको टाउकोबाट रगतसम्म निस्किएको छ होइन, त्यो भिडियोमा पनि सार्वजनिक भएको छ।
ती व्यक्ति चाहिँ के हर्क साम्पाङका श्रमदानका व्यक्ति हुन्?
र त्यो चाहिँ हो, श्रमदाताहरू त्यहाँ जो श्रम गर्न आएका माथि नै हातपात भयो।
हर्क साम्पाङ स्वयं फिल्डमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
स्वयं उहाँ पनि हुनुहुन्थ्यो, उहाँले माइकिङ गरिरहनु भएको थियो। तपाईँहरू यदि तपाईँहरूलाई चित्त नबुझेको, हाम्रो कामले तपाईँहरूको गाउँ ठाउँमा कुनै बाधा अवरोध अथवा त्यस्ता खालका तपाईँहरूलाई पनि असुविधा हुन गएको यदि साँच्चै हो भने तपाईँहरूको एउटा 4जनासम्मको होइन टोली बनाएर आउनुहोस् अथवा बुद्धिजीवीहरू आउनुहोस्, एउटा नेतृत्व गरेर आउनुहोस्, बसेर हामी वार्ता गरौँ, छलफल गरौँ भनेर उहाँले त बारम्बार माइकिङ गरिरहनु भएको थियो ह्यान्ड माइकद्वारा।
भनेपछि त्यहाँ हिजोको श्रमबारको दिन श्रमदान गर्ने जुन हिजोको एउटा समय थियो शनिबारको दिन, त्यहाँ ती तपाईँहरूसँग, तपाईँ त्यहाँ हुनुहुन्थ्यो, जुन श्रमदाताहरूसँग प्रतिकार गर्ने पनि श्रमदाताहरू हुन् अथवा ती प्रतिकार गर्नको लागि मात्रै आए त्यहाँ?
अब बाहिर जुन देखिएको त के छ भने जो श्रमदाताहरूमाथि हातपात भयो त्यो हातपातको प्रतिकार गर्ने श्रमदाता नै हो भन्ने बाहिर देखिएको थियो। तर के छ भने भित्री कुरा, भित्री रहस्य चाहिँ अब जे पनि हुनसक्छ, नेपालको राजनीति त बुझिन सक्न छ होइन। अब तपाईँहरूले देखेको विगतको चाहिँ अधिकारको लागि आवाज आन्दोलन गर्नेहरूमाथि आन्दोलनकारीहरूमै मिसिएर सिभिल ड्रेसमा प्रहरीले ढुङ्गो हानेर त्यहाँ चाहिँ अशान्ति खैला बैला गरेको त हामीले हाम्रो प्रत्यक्ष आँखाले देखेका छौँ होइन। त्यो घटना हामीलाई जीवितै छ, त्यहाँ जे पनि हुनसक्छ। तर यसै भन्ने अब त्यो प्रमाणहरू चाहिँ बिना प्रमाण चाहिँ अब हामीले पनि त्यो ठोक्काको साथ भन्न मिल्दैन। तर त्यहाँनिर चाहिँ एउटा असामान्य परिस्थिति सिर्जना भएको थियो, जसले गर्दाखेरि हर्क साम्पाङले गरेका राम्रा कामहरूप्रति पाइला पाइलामा चाहिँ विरोध भइरहेको छ, खुट्टा तान्ने काम भइरहेको छ। किनकि हर्क साम्पाङले धरान उपमहानगरपालिकामा भएका पहिलो कुरो त होइन खोला उत्खनन उहाँले रोक्नुभयो, लगायतका जति पनि भ्रष्टाचार गर्न पाउने परियोजनाहरू, कार्यक्रमहरू सबै उहाँले चाहिँ ठप्प गरिदिनु भयो। यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, पहिलाको पूर्व मेयर उपमेयरहरूको पनि खाता खोल्ने होइन जुन उहाँले चाहिँ वार्निङ दिइसक्नु भएको छ, तपाईँले यति दिनभित्र चाहिँ हप्ता दिनभित्र तपाईँहरूले स्पष्टीकरण दिनुपर्छ, अन्यथा म तपाईँहरूको फाइल खोल्छु भनेर उहाँले एक खालको चाहिँ चेतावनी दिइसकेपछि पनि यो घटना चाहिँ सुनियोजित ढङ्गले गराइएको हो कि भन्ने आशंका गर्न सकिन्छ।
भनेपछि अहिले घाइते युवाको अवस्था कस्तो छ, कहाँ उपचार भइरहेको छ?
घाइते उहाँ चाहिँ सामान्य अवस्थामा हुनुहुन्छ। उहाँको अब सामान्य चोट लागेको, जो अब टाउकोमा लागेर सामान्य रगत चाहिँ बगेकै थियो उहाँको होइन, तर सामान्य उपचारबाट उहाँ चाहिँ नर्मल अवस्थामै हुनुहुन्छ भन्ने जहाँसम्म हामीलाई जानकारी छ। त्यस्तो सिरियस नै चाहिँ हुनुहुन्न थियो। त्यति बेला पनि उहाँ पनि राम्रै उहाँले प्रतिक्रिया दिइरहनु भएको थियो। यसरी यसरी मलाई चाहिँ हानियो, हातपात भयो भन्ने कुरा उहाँ आफू स्वयंले चाहिँ बयान दिइरहनु भएको थियो अन the spot पनि।
ठिक छ। अब अहिले जुन घटना घटिसक्यो, जुन उहाँहरूको एका आपसमा कसैको फेक आइडीबाट चाहिँ हर्क साम्पाङले लेखेको भन्ने उहाँहरूको बुझाइ भयो, यही अनुसारले विवाद भयो। अन्त्यमा यो विवाद कस्तो रूपमा परिणत भयो अथवा यसलाई मिलिमतोमा उहाँहरूले सजीकरण गरिसक्नुभयो अथवा मिलिमतो भयो, के भयो यो?
अहिले चाहिँ आजसम्मको सूचनाको आधारमा चाहिँ उहाँहरू बसेर छलफल वार्तामा बसेर मेलमिलाप भइसकेको छ। अब आइन्दा चाहिँ यस्तो खालको घटनाहरू, यो खालको चाहिँ नि अराजक गतिविधिहरू नहुने, एकअर्काले नगर्ने अथवा मेयर हर्क साम्पाङबाट पनि के कस्तो चाहिँ नि होइन त्रुटिहरू अथवा केही सानातिना यदि मिस्टेकहरू भयो भने त्यो सच्याइने अथवा सच्याउने भनेर चाहिँ खालको मेलमिलाप भइसकेको छ अवस्था छ, वार्ता भइसकेको अवस्था छ चन्द्रमानजी।
हस्, ठिक छ कुशल किराँतीजी, तपाईँले धरानको यो अपडेट कतिपय जनतामा चाहिँ एउटा श्रमदानमा आएका श्रमदाता श्रमदाता बीच खैला बैला मचियो, यसमा चाहिँ हर्क साम्पाङले स्टाटस लेखेका हुन् र उहाँहरूको विवाद भएकै हुन् र ती पार्टीका झोले नै हुन् र ती श्रमदाताले पनि हर्क साम्पाङको समर्थन गरेकै हुन् भन्ने खालको विवाद उहाँहरूको आफ्नो मनसायहरू थियो। एक किसिमले उहाँहरूको भावनामा उक्त कुराहरूलाई लिएर उहाँहरूको एउटा उकुस मुकुस भएका यो अवस्थामा तपाईँले एउटा भएको सत्य कुरालाई तपाईँले जानकारी दिनुभयो, यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ कुशलजी।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
हस् दर्शक, यति बेला हामीसँग हुनुहुन्थ्यो धरानको जुन हिजो श्रमबारको दिन श्रमदाता बीच भएको विवाद भएको त्यो माहौलको विषयमा उहाँले सबै कुरा हामीलाई जानकारी दिनुभएको छ। हामी निरन्तर तपाईँहरूमाझ फेरि अर्को नयाँ प्रसङ्ग लिएर आउनेछौँ। अहिलेको लागि तपाईँ एफडिसी एचडी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार।